ओके साथीहरू, जति पनि यो म्यानुफ्याक्चरिङतर्फ उत्तीर्ण भइसक्नु भएको छ र तपाईले आफ्नो मेडिकल गरिसक्नु भएको छ भने अब तपाईले जुलाई 9 बाट जुलाई 19 सम्म जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ के के डकुमेन्टहरू आवश्यक पर्छ, हामीले कसरी भर्ने, त्यसको बारेमा हजुरलाई मैले केही कुराहरू यहाँनिर इन्फर्मेसन दिनेछु। मेन चाहिँ हामीलाई डकुमेन्टहरू के के आवश्यक पर्छ, हामीले कसरी चाहिँ प्रिपेयर गराएर राख्ने भन्ने कुरा रह्यो हैन। सो ढिला नगरिकन मेन चाहिँ हामीले अब यो जब एप्लिकेसन फर्म भरिरहँदाखेरि के कुराले चाहिँ रिजेक्ट हुन्छ हैन, कस्तो कुरामा हामीले ध्यान दिन सकिएन भने चाहिँ रिजेक्ट हुन्छ भन्ने कुराहरू पनि हुन्छ। सो भिडियोमा मैले डिटेलली बताउनेछु, भिडियोलाई राम्रोसँग हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै टाइपको हेल्पफुल भिडियोहरू चाहिन्छ भने पनि कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिराख्नु होला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। ओके, अब यहाँनिर अरू केही पनि छैन हैन, जस्ट यो जुलाई 9 देखि जुलाई 19 सम्म फर्म भर्नुपर्ने हुन्छ जब एप्लिकेसन फर्म। यसमा चाहिँ तपाईले आफै पनि भर्न सक्नुहुन्छ, यदि भर्न सक्नु भएन भने तपाईले हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ, हामीले पनि भरिदिन्छौँ यो चाहिँ है। अब यहाँनिर चाहिँ यो जब एप्लिकेसन भर्न के के डकुमेन्टहरू आवश्यक पर्छ भन्ने कुरा रह्यो। मेन चाहिँ एक नम्बरमा भनेको तपाईको पासपोर्टको फोटो, जुन बायो पेजको कलर स्क्यान, कम्तीमा तपाईको भ्यालिडिटी 1 वर्ष हुनु पर्यो है त। यसमा चाहिँ तपाईले 200 केबी चाहिँ बनाउनु पर्छ है, यो कुरा चाहिँ ख्याल गर्नु होला, 200 केबीको हुनुपर्छ है त। फर्स्टमा भनेको पासपोर्टको फोटो भयो, बायो पेजको कलर स्क्यान, कम्तीमा 1 वर्ष चाहिँ भ्यालिडिटी रहनु पर्यो हैन। यदि त्यो भ्यालिडिटी छैन भने त्यस्तो केसमा पनि फेरि यो चाहिँ के हुन्छ, क्यान्सल हुन्छ है, यो ख्याल गर्नु होला। र त्यसै गरी अर्को रहेको छ 2 नम्बरमा मेडिकल रिपोर्टको कलर स्क्यान है त। अब तपाईले मेडिकल गरिसक्नु भएको छ भने पक्कै पनि तपाईलाई चाहिँ हस्पिटलले मेडिकल रिपोर्ट दिइसकेको छ, तपाईले त्यसको चाहिँ एउटा कलर स्क्यान गर्नु पर्यो, त्यो पनि 200 केबीमै गर्नु पर्यो है त। र त्यसपछि अर्को छ 3 मा पुलिस रिपोर्ट, पुलिस रिपोर्ट चाहियो तपाईलाई, त्यो पनि जेपिजी फर्मेटमै। र त्यसपछि अर्को भनेको ए लेभलको ब्याङ्क अथवा क वर्गको भन्न खोजेको है, यो चाहिँ क वर्गको ब्याङ्क तपाईको जुन ब्याङ्क भए पनि हुन्छ, तर त्यसमा चाहिँ तपाईको आफ्नै नामको चेक हुनु पर्यो है त। अब यो पनि 200 केबीकै जेपिजी फर्मेट चाहिन्छ। तपाईको क वर्गको ब्याङ्क जुनमा हुँदा पनि हुन्छ, तर क वर्गको हुनु पर्यो र त्यो चाहिँ तपाईको आफ्नै ब्याङ्कको चेक हुनु पर्यो है त। यहाँ चाहिँ भन्न खोजेको त्यही नै हो। र त्यसपछि हामी फेरि अर्कोमा जाऊँ। यहाँनिर तपाईको जुन चाहिँ 6 महिना यता खिचिएको कपडा सेतो नभएको हैन र ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको भनेको छ, यो चाहिँ तपाईको एउटा पासपोर्ट साइजको फोटो है त। यो चाहिँ 15 केबीको हुनुपर्छ है, यो 15 केबीको जेपिजी फर्मेटमै हुनुपर्छ। 5-6 महिना यता खिचिएको फोटो चाहिँ हुनुपर्यो, रिसेन्टली खिचेको फोटो हुनुपर्यो है। अब यसमा चाहिँ धेरैजना साथीहरूले मैले चाहिँ फर्म भर्दा फोटो खिचेको थिएँ, त्यो फोटो हुन्छ कि हुँदैन भन्नुहुन्छ। अब कसैको केसमा चाहिँ त्यो नहुन सक्छ हैन, सम्भवतः हजुरले अहिले नै फोटो खिच्दा राम्रो, यदि पहिलाकै चल्छ भने चलाउँदा पनि सकिन्छ, तर केही चेन्जेसहरू हुन्छ कि भनेर नै हामीले फोटो खिच्ने हो रिसेन्टली, नत्र भने पहिलाको पनि चलाउन चाहिँ सकिन्छ है त। र त्यसै गरी अर्को 6 नम्बरमा भनेको तपाईँले जब जब एप्लिकेसन फर्म भर्नुहुन्छ त्यसमा चाहिँ तपाईँलाई $5 लाग्छ, तपाईँलाई थाहा नै छ। अब त्यो $5 नेपाली रेट कति हुन्छ हैन, जस्तै तपाईँको भोलि फर्म भर्नु छ भने आज जसो नै तपाईँले त्यो रेट कति छ भनेर तपाईँले त्यो एक्सचेन्ज रेट अनुसार नै अनलाइन मार्फत चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्छ है, यो चाहिँ जब एप्लिकेसन फर्म भर्दा नै। र अब यसमा अरू त्यस्तो डिटेलली केही दिएको छैन हैन, यति नै कुराहरू चाहिँ हामीले ख्याल गर्न सकियो भने राम्रोसँग भर्न सकिन्छ। अनि अर्को कुरा मेन चाहिँ तपाईँको फोटोमा चाहिँ एकदमै केयरलेस नगर्नु होला, राम्रोसँग चाहिँ फोटो बरु राम्रो खिचेर अर्को हाल्दा पनि हुन्छ हैन, नयाँ नै खिचेर, तर फोटोबाट पनि धेरै चाहिँ क्यान्सल हुने, रिजेक्ट हुने चान्सेसहरू हुन्छ है त। र मेन चाहिँ यही थियो साथीहरू है। अब यसमा चाहिँ अरू त्यस्तो कुनै छैन हैन। एकदम इम्पोर्टेन्ट कुराहरू भनेको तपाईँलाई मेन चाहिने भनेकै यही हो, तपाईँको पासपोर्ट साइजको फोटो, क वर्गको ब्याङ्कको चेक, पुलिस रिपोर्ट भइहाल्यो, मेडिकल रिपोर्टको कलर स्क्यान भयो र पासपोर्टको फोटो अथवा त्यो बायो पेजको चाहिँ कलर स्क्यान भयो, जुन चाहिँ तपाईँले यो फर्म भर्दा पनि यो चाहिँ स्क्यान गरिराख्नु भएको छ भने त्यही हाल्दा भइहाल्छ है त। ओके, आशा छ हजुरले यहाँनिर सबै कुराहरू बुझिसक्नु भएको छ हैन। र तपाईँलाई अझै पनि फर्म भर्नु पर्यो हैन, जब एप्लिकेसन फर्म भर्नु पर्यो भने तपाईँले सिधै हामीलाई पनि वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले वाट्सएपको नम्बर यही स्क्रिनमा पनि हालिदिनेछु, नत्र भने तपाईँले यसै भिडियोको डिस्क्रिप्सनमा एकचोटि चेक गर्नुभयो भने त्यहाँ चाहिँ वाट्सएपको नम्बर रहेको छ, सिधै हजुरले त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ जब एप्लिकेसन फर्म पनि भरिदिन्छौँ है त।
यदि हजुर कन्फ्युज हुनुभयो भने। सो आशा छ हजुरले यहाँबाट सबै कुराहरू बुझिसक्नु भएको छ। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू साथीहरूमा जति सक्दो सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिराख्नु होला, किनभने हजुरमा चाहिँ हामीले यस्तै टाइपको भिडियोहरू ल्याउने गर्छौँ है त। सो आजको लागि यति नै भन्न चाहन्छु र जब रेगुलेसन फर्म भर्नु पर्यो भने हामीलाई सम्झिन सक्नुहुनेछ है त। सो सबैजनालाई बेस्ट अफ लक र सकेसम्म हजुरले आफैले भर्ने कोसिस गर्नुहोला। यदि नसकेको खण्डमा चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ र सबैजनालाई यति नै भन्न चाहन्छु र कुनै त्यस्तो अपडेट आएछ भने फेरि पक्कै हजुरलाई म जानकारी गराउनेछु भन्दै सबैजनालाई best of luck and bye bye.